सम्पूर्णमा फेरि पनि नमस्कार। आज म दोस्रो भिडियो लिएर आइसकेको छु। अब आज हामी DHIS2 को अपडेटेड भर्जनमा भ्यालिडेसन रुल एन्ड भेरिफिकेसन कसरी गर्ने भन्ने टपिक सिकाउन गइरहेको छु। अब पहिला अब एउटा भेरिफिकेसन पनि हुन्थ्यो ट्रु फल्स भनेर, अब अहिले एउटा थपिएको छ भ्यालिडेसन रुल भनेर। त्यो भ्यालिडेसन रुलबाट हामीले डाटा इरर कसरी पत्ता लगाउने हो त्यो देखाउन गइरहेको छु। त्यसको लागि त्यही क्रोम ब्राउजरकै मैले युज गरेँ है। हाम्रो अब DHIS2 login गर्नुपर्ने हुन्छ। त्यसको लागि DHIS2 login गर्दा कुनै एउटा आइडीबाट लगइन गर्नु पर्यो, आफ्नो आइडीबाट लगइन गर्नु होला है। अब लगइन भइसकेपछि ड्यासबोर्डमा हाम्रो यहाँ 9 डट देख्नुपर्छ। यहाँ 9 डट, यो 9 डट क्लिक गरिसकेपछि तल एउटा HMIS data quality भनेर छ, त्यहाँ क्लिक गर्नुपर्ने हुन्छ है। त्यहाँ ओपन भइसकेपछि त्यहाँ तपाईँले तिनवटा अप्सन पाउनुहुन्छ, एउटा validation rule analysis, outliner detection र अर्को फलोअप एनालाइसिस, यो तिनवटा पाउनुहुन्छ है। जुनमा अब यो आउटलाइनर डिटेक्सन र फलोअप एनालाइसिस हाम्रो लेभलमा यो फिचर्स एभाइलेबल छैन। हाम्रो लेभलमा भन्ने अब एभाइलेबल हुने भनेको भ्यालिडेसन रुल एनालाइसिस हो, यो भ्यालिडेसन रुल एनालाइसिस। त्यसको लागि हामीले यहाँ रन भ्यालिडेसनमा क्लिक गर्नुपर्ने हुन्छ। अब रन भ्यालिडेसनमा क्लिक गरिसकेपछि हामीले पहिला यहाँ एउटा ड्यासबोर्डमा कस्तो यहाँ organisation unit, start date, end डेटलाई validation rule group भनेर देख्नुभएको छ है। यसको लागि पहिला हामीले अब अर्गनाइजेसन युनिट कुन संस्थाको निकाल्नुपर्ने छ, संस्था यहाँबाट हामीले प्लस यहाँबाट सिलेक्ट गर्नुपर्ने हुन्छ। यहाँबाट संस्थाहरू छ, कुनै एउटा संस्था सिलेक्ट गरे हुन्छ। मैले पालिकाले सिलेक्ट गरेँ अहिले। अब स्टार्ट डेट भनेको कहिले स्टार्ट, कहिलेदेखिको राख्ने हो। अब जस्तै हामी 81-82 को निकाल्नु परेछ भने 2081 श्रावणको 1 गतेदेखि लिएर अब इन्ड डेट कहिलेसम्म गर्ने हो, अब 2082 को असार 32सम्म गर्न लाग्छु। अब भ्यालिडेसन रुल ग्रुप, यहाँ अब खास हामीले कुन टपिकको हेर्नुपर्ने छ या एकमुष्ट यदि हेर्नु पऱ्यो भने डाटा भेरिफिकेसन भ्यालिडेसनमा क्लिक गर्ने हो। त्यसपछि एनालाइजमा क्लिक गर्नुपर्छ है। अब एकछिन यसले प्रोसेस गर्न टाइम लाग्छ, प्रोसेस भइसकेपछि रिपोर्ट पाउनुहुन्छ है। साह्रै टाइम लिएको आयो यहाँ। यहाँ अब भ्यालिडेसन रुल अन्तर्गतमा अब यहाँ खास अब देखाएको जति सब मिस्टेक नै हो भनेर भन्न मिलेन, कुनै कुनै जस्ट भेरिफाई पनि मात्र गर्नुपर्ने हुन्छ। जस्तै अब एउटा इक्जाम्पल ल्याऊँ यहाँको। अब जस्तै अब यहाँ 11 नम्बरमा हेर्ने, सुधा मिलन भनेर छ मिडियम, यहाँ अब कस्तो कति लेभलसम्मको मिस्टेक छ भनेर मिडियम दिएछ। अब मिस्टेक के छ भनेर diarrhoea treatment by zinc plus ORS should not be higher than total diarrhoeal cases. जस्तै अब जस्तै यहाँ कहिलेकाहीँ अब मिस्टेक के हुन्छ, जस्तै अब हामीले डिसेन्ट्रीको केसेसमा पनि ORS र जिङ्क दिने गर्छौँ, तर यो भ्यालिडेसन रुलले डिसेन्ट्रीलाई चाहिँ काउन्ट गर्दैन, यसले डायरियालाई मात्रै काउन्ट गर्छ है। अब यो महिना फागुन महिनामा सायद डिसेन्ट्रीको केस भएर त्यस्तो यहाँ भ्यालिडेसन इरर देखाएको छ, त्यस्तो अब यहाँ खास हेर्न सक्नुहुन्छ। अब त्यस्तो मिस्टेक नै छ भनेर भन्न मिलेन, यहाँबाट तपाईँहरूले भ्यालिडेसन गर्न सक्नुहुन्छ है। Thank you.